Hello everyone, good morning. अन्त आज चाहिँ बजेको छ 5:45 यहाँ कि आज मैले छिटो उठेँ। अन्त खाना सब्जी गरेर खाएर चाहिँ जानुपर्ने हुन्छ। हेर्दै गर्नु होला। खाना पाक्दैछ, यो सब्जी बनाउने। यो ठिक भइसक्यो साथीहरू, अब मेरो बाबुलाई ठिक पार्छु। आमा छोरा चाहिँ हेर्नु न, अस्ति हामी जुन पहिला सदा डाँडा जान्छौँ नि त्यहीँ जानुपर्ने छ कि गाडीको लागि चाहिँ टाढो छ नि त। अनि धन्न सामानहरू त अन्त हाम्रो लुगाहरू चाहिँ हिजो भाइसँग हामीले बाँधेर पठाइदियौँ बाइकमा। अनि यति झोला छ, यति पनि गरौँ न गरौँ भएको छ। के हो तिमीलाई चाहिँ? परे आमामा बोजूले टिका पनि माथि लगाइदिनु भएछ। मेरो छाती दुखेर आउनु थालिसक्यो, रोडमा पनि झरेको छैन। अब अहिले यस्तो हुन्छ कि अरू बेला यता गाडी आउँछ नि त, अनि यता त खासै गाडी हुन्छ। अनि अहिले त झन् पानी परेर चिप्लो हुन्छ भनेर आउनै मान्दैन। कपाल पनि कोरेको छैन झुकुरी, यस्तो त छ। अब साथीभाइहरू, यो टाढा चाहिँ पहिला नजानु रहेछ कि, अन्त जानु नै 2 दिन लाग्छ, त्यही माथि पनि यसरी बिजोग भएर जानुपर्छ। अब त्यही नि म वर्षमा एकचोटि माइत जान्छु, त्यो पनि यहाँ हेर्नु न कति सकास भएको छ, बाफ्रे। अब अझै कति छ हिँड्नुपर्ने। बिहानै खाना खाएर हिँडेको, त्यही पनि भरे खानै पर्छ भने मैले अलिअलि चाहिँ खाएँ। मेरो छोरालाई भात दिनै पर्छ, यो भात बिना त सक्दैन। अनि अब हिँडाइ यस्तो साह्रो छ, अब यहीँ गलिसकेँ म। मलाई त फेरि अब हिजोदेखि नै उलुक उलुक भुँडी बटारिनु थाल्यो। अनि अब हिँड्नुपर्ने, आज हिजोदेखि पेट बटारिन्छ, बमिट आउनु खोज्छ। अनि कसरी चाहिँ माइत जानु म त। अब हेर्नु न फेरि पानी पर्न थालेको, हत्तेरिका कस्तो चाहिँ हुन्छ भने नि हिँड्दाखेरि। हेर्नु, अनि अघि जुत्ता लाथ्यो, अनि हिँड्छ होला भनेर चप्पल लगाइदिएको कि यहाँदेखि के को हिँड्नु मान्नेको भए त यसलाई त यस्तै हुन्छ र म मामली लाँदिनँ। अब पानी फिसफिस गर्दैछ त्यही माथि, यस्तै हुन्छ, म माइत खासै जानु मन पर्दैन, कम्ता साह्रो पर्दैन साँच्चै भनेको जानुलाई। पहिला चाहिँ त्यही भएर साथीभाइहरू नजिकको केटा खोजेर बुढा खोजेर पहिला जानुपर्छ। यो भोजपुरे मान्छे पाँच थर आएर यहाँ दुःखमै पाउँदैछ। साथीहरू, पानी परेर मेरो छोरीलाई चाहिँ यहाँ घुम्टोडाइदिएको छु। यो भड्की त पुरा भिजेछ सिमसिमे पानीले। उफ, परको त्यो खोलादेखि नै पो भेटेको त सिमसिमे पानीले। बिरामी भयो भने त छैन। केटाकेटीसँग हिँड्नु चाहिँ यही हो कि हेर न, अलिअलि सन्सिम लाग्यो, त्यो पनि पानीले पुरा टुट पखाल्दैछ। बिरामी हुन्छ कि भन्ने टेन्सन हुन्छ। हिँड्छ कि होला भनेको त के को हिँड्छ आज त, हिँड्नु मानेको भए त। परेली आइपुग्यो। तिमी चाहिँ बाइक गाडी भनेपछि हुरुक्कै नि। कस्तो पानी परेर साथीभाइहरू त्यत्तिकै झ्याउ बनायो, छोरा नहिँडेर त्यत्तिकै बल्ल बल्ल पुऱ्यायो। त्यो मैले बोजू के भन्दैछ। ल खाने कार्यक्रम चल्दैछ। मेरो छोराले त निन्द्रामै खुवाइदियो भने पनि खान्छ, खानुमा चाहिँ नो कम्प्रोमाइज आमा छोराको। देख्नुभयो त। अन्त हाम्रो एलेक्सको पापा पनि सिक्किमदेखि आज नै आउनुहुन्छ, अब कति बेला आउनुहुन्छ थाहा छैन। योचोटि त बेसी भइसक्यो, एक वर्ष बेसी भइसक्यो घर नआएको। त्यही भएर अब एलेक्सको पापा सिक्किमदेखि यता आउनुहुन्छ, अन्त हामी यहाँदेखि झापा झर्छौँ।
अन्त भेट भएर चाहिँ माइत जाने हो साथीभाइहरू। यो फालौँ ल, खाएको हेर्नु ल। चल म पानी दिन्छु। अब बोलाउनु चाहिँ 7 बजी बोलाउनुहुन्छ, तर 8 या 9 बजीतिर मात्रै हुन्छ। अहिले 7:30 दिन लाग्यो, हामी पनि ढिलो ढिलो आइपुग्यौँ नि त। बिस्तारै आउँदा हुन्छ भन्दै हुन्थ्यो, नानीसँग चाहिँ हुन्छ है फेरि। 8 बजिसक्यो। एलेक्सलाई सम्हाल्नु साह्रो परिसक्यो। बस्नु त यहाँ एकछिन। अब ऊ गणेश मामाको गाडी आउँछ नि जाने। यसो गरिस् भने त म त छोडिरहेको छु नि यहाँ। आँसु नै आएको छैन, यस्तो आँसु नआए पनि रुन्छ।
ल साथीभाइहरू, हामी चाहिँ अहिले 8:30 हुँदैछ। अनि अब चाहिँ बाटो लागेको, बाटो पनि कस्तो छ, अब सुरुवातै यस्तो छ। अन्त मेरो छोरा त के भएको भएको कम्ता साह्रो के भन्छ यो फकाउँदा फकाउँदा रोएर रोएर गाडीमा चढ्नु नमानेर यस्तो गाह्रो बनाएको थियो मलाई त आज। म त
21 र 22मा झन् भारी भन्यो, यो त अलि हल्का पो अरे।
अझै भारी पर्छ हुन्छ अरे अब।
21 र 22मा त्यसो भन्छ।
अब झन् तलदेखि हामी त बाइकमा जानुपर्ने, अनि कसरी जान्छौँ होला त नि?
हामी चाहिँ खाना खाने ठाउँमा आएको कि साथीहरू। यस्तो ल्याङल्याङ गरेछ एलेक्सले, यस्तो ल्याङल्याङ गरेछ के भन्नु। पिरो रहेछ त मासु त। ठुलो ठुलो मुख ठुलो। भित्तामा ढोको। बिस्तारै खाऊ न।
धन्यवाद। हिँड्नु न, छिटो खाऊ न, अहिले भोक लाग्छ परे। ठुलो स्याबास। हेर्नु न, ल गल्यौ ला, यो पोखिन्छ। यो त नुन हो। ट्राई गर कस्तो लाग्छ। साथीहरू मेरो छोरा यस्तो ल्याङल्याङ गरेको छ आज त। म त भनेको अरू बेला यस्तो गर्दैन, आज त बाफ्रे रोएर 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 म त त्यही भएर कहीँ हिँड्नु मन पर्दैन कि गाडीमा नमानेर। यो चाहिँ हाम्रो खाना खाने ठाउँ हो कि, पुरा जाम हुन्छ नि त आजभोलि चाहिँ फेरि गाडीहरू बेसी भएर। रेस्ट भयो। ल हामी चाहिँ दमक आइपुग्यौँ, अटोमा जाँदैछौँ। अनि भाइलाई नै बोलाएको क्या हामीले चाहिँ, पानी पनि पर्दैछ, अप्ठ्यारो हुन्छ भनेर खासमा चाहिँ नबोलाएको। रुन्छे रुएर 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 हेरेको त मलाई त आज त अब मामालाई गइँदैन। आइपुगेर खुसी भयो। अब त म यसलाई मामालाई लाँदै त लाँदिनँ, अनि त मलाई हिँड्नु मन पर्दैन त। 4-5 वर्षपछि मात्र अब जानुपर्छ।
जनवरीको त्यो दार्जिलिङ
तैँले वाक्कै लाइस नै गाडी खेउ, काकाले गाडी दिँदै हुन्छ, हेर्नु पनि पर्यो नि। मेरो चाहिँ कि साथीहरू लुगा हेर्नु न फेरि यस्तो भएछ। होइन के पो भन्छ, यहाँ अल्झाउने ठाउँै भएन हो के पो।
अनि लुगा पनि त फेसन आयो भन्दैमा अलिकति
त्यहाँदेखि होइन माथि ऊकोमा अहिले आन्टीकोमा एलेक्सले दुध खुवाउँदा अलिकति चिरेका मात्र भएको थियो, अहिले त यहाँसम्म फाटेको भएपछि ठिकै लु। धन्न धन्न सेन्डो चाहिँ लगाएको रहेछ, सेन्डो पनि नलाएको भए आज नाङ्गै हुने। अनि सेन्डोसँग यो बोर्की पनि ठिक्क गरेको थियो कि, अनि यो बोर्कीले यहाँ माथि झर्नुभन्दा अगाडि यसरी गाँठो पारेर ऊ माथि देख्ने यसरी गाँठो पारेर आएको। यो छ, यसलाई त अब म कहिले त हिँडाउँदिनँ, म काबु बनाएँ कि आज म रुनु मात्र सकिनँ।
मैले जान्छ अरे
गाडी देख्नु हुँदैन रुएर रुएर। होइन पहिला त त्यस्तो थिएन हौ, यो धेरै बाइकमा हिँड्ने बानी भएर कि रुक्को रुक्कै म त यसले त
हो हान्छ नि अरे
कम्ता साह्रो पारेको होइन यसले मलाई आज त। यसको बाउको म अब बाउसँग सबै बाँधेर पठाइदिन्छु कि अब।
गाडी त।
साथीभाइहरू अब म चाहिँ नुहाउँछु, यो एकछिन खेल्छ होला, उसको काका पनि यतै छ नि त। अनि मेरो हात पनि यस्तो भएछ पत्रेर पत्रेर। सब म चाहिँ नुहाउन जान्छु, हेर्दै गर्नु होला। एलेक्सको बाबु चाहिँ आइपुग्नु भएको छैन, कति बेला आइपुग्नुहुन्छ थाहा छैन हो, त्यही भएर म चाहिँ सरक नुहाइहाल्नु पऱ्यो। कहाँ गएको? पानी परेर बल्ल रहेछ। प्रोजिता स्कुल हो कि यो चाहिँ दमकको। अब के खाजा खानु होला छोरो? तेरो काका कहाँ गयो? बिस्तारै हिँड। अब यस्तो गर भने म बजार लाँदिनँ है। बेहोरा त कहाँ राम्रो छ त बेबीको त। यहाँ आउन, काकाले बाइक ल्याउनुहुन्छ, काकाले बाइक ल्याउनुहुन्छ भन्दैछु, बाइकमा जानुपर्छ। आस्ते आस्ते। पसलहरू त बन्द छ कि क्या हो धेरै जसो।
हेरौँ भनेको यसले नदिएर नदिएर हेर्नु न, यहाँ काकै आउनु भएको छैन हौ। हेर त पसल, वाउ तिमीलाई के चाहिन्छ? साथीहरू म चाहिँ आएँ। अनि के भन्छ मेरो चाहिँ बाबुले केही गर्नु कसैसँग मान्दैन कि, अनि त्यो भिडियो खिच्नै पाइनँ। अब झन् उसको बाबासँग पनि मान्दैन र भोलि पर्सि झन् के गर्नुपर्ने। सामान लिएर आएँ। प्रायः हामी चाहिँ यो कलेक्सनमै जान्छौँ कि राम्रो यहाँ त पाउँछ रिजनेबल प्राइसमा। मैले चाहिँ यो मेरो कान्छा भाइलाई ल्याइदिएको, मेरो दुईवटा भाइ हो नि त। कतिलाई मेरो फ्यामिली ब्याकग्राउन्डहरू हेर्नुभएको हो भने त तपाईँहरूलाई थाहा छ, त्यही भएर मैले मेरो कान्छा भाइले मात्रै ल्याइदिएको। अनि अब यो चाहिँ कसले लाउँछ अब उसैले, यसको चाहिँ धनी निश्चय छैन। अनि लुङ्गी लिएछु दुईवटा, अलि देखिँदैन होला, यहाँ देखाउँछु ल साथीभाइहरू। मैले मेरो ट्राइपड छोडिराखेको छु कि, अन्त त्यही भएर। यो चाहिँ बुढी मान्छेहरूले लाउने लुङ्गी हो, मैले मेरो दुइटै आमालाई किनिदिएको। यो चाहिँ यसरी यो ऱ्यापरवाला लुङ्गी हो कि, यो पनि सेम तर यसको प्रिन्ट बेग्लै छ। कस्तो अलि मधुरो देखिएको होला तर राम्रो छ यो ऱ्यापरवाला लुङ्गी। मेरो छोरा र मेरो एलेक्सलाई दुईवटा चड्डी ल्याइदिएछु। अनि यो उसको मामालाई पेन्ट, मलाई नै झन्डै हुने रहेछ। यति हो मैले आज सपिङ गरेको। अब भोलि अझै गर्नुपर्ने छ। एलेक्सको पापा भरे कति बेला आइपुग्नुहुन्छ, अनि अब भोलि फेरि हेरौँ। मेरो छोरा हेर्नु न कस्तरी सुतिरहेछ। अन्त साथीहरू म चाहिँ अब खाना राखेँ, सब्जी बनाउँछु हो। मेरो बुढा आइपुग्छ आइपुग्दैन थाहा छैन, तैँले खाना सब्जी त गर्नु पऱ्यो, खानु त पऱ्यो। ठ्याक्क अघि कस्तो किन्नु पऱ्यो भन्दै थियो, बिर्सिहालेछु। ल्या बत्तीको ओ मोबाइल अड्काउने बिर्सेछु।
भात चाहिँ
ल्या हो त भात त अनि अब कसो हुन्छ त, अब त बत्ती आएन भने त नि। अनि
यस्तो ज्यादा पानी पर्दैछ साथीहरू, अहिले चाहिँ 9-10 बज्न लागिसक्यो। अनि एलेक्सको पापाहरू चाहिँ आइपुग्नु भएन कि, माथि सिक्किमदेखि तल झर्दा अन्त बिचमा पुगेर फेरि यता आउनलाई त अनि उता बोर्डर बन्द भएछ, गेट बन्द भएछ, अन्त भोलि मात्र आइपुग्छु भनेर कल मेसेज गर्नुभएको थियो। सो बेबीले ऊ काका भतिजले चाहिँ माम खुवाइसक्यो कि, अब म चाहिँ माम खानु पऱ्यो। लिन तिमी पनि जाने? खासमा चाहिँ मैले बुढा पर्खेको, तर आइपुग्नु भएन, सो भोलि आइपुग्नुहुन्छ होला। लु जाउँ, आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई।